यो समसामयिक विषय छ भन्ने सन्दर्भमा मलाई के लाग्छ भने अहिले हामी सहकारी क्षेत्रको पुनरुत्थानको लागि अबको बाटो के भन्दा अबको बाटो हरेक संस्थाले आफ्नो अगाडिको बाटो तय गर्छ। तर हामी अबको बाटो के भनेर किन सन्दर्भ मिलाएर छलफल गर्दैछौँ भने हामी समस्यामा छौँ। समस्या नभएको संस्थाले एक किसिमको बाटो लिन्छ, समस्यामा भएको संस्थाले दुई किसिमको बाटो लिन्छ। एउटा समस्याको समाधान गर्ने, अर्को चाहिँ प्रोग्रेसिभ भएर अगाडि जाने। दुईवटा बाटो हुन्छ समस्यामा भएको संस्थाको। यदि समस्या हुँदैन थियो भने हामी प्रोग्रेसिभ मात्रै हुन्थ्यौँ, समस्याको चाहिँ थिएन भने त हामी अब राम्रो कसरी गर्ने भनेर जान्थ्यौँ। त्यसो हुनाले हामी दुईवटा अप्ठ्यारो बाटोमा छौँ, दुईवटा बाटोबाट हिँड्नुपर्ने अवस्था छ। यो चाहिँ हामीले अनुभूत गरेका छौँ र सरकारले पनि यसलाई अनुभूत गरेर अहिले सहकारी क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्नलाई प्रयत्नहरू जारी छन्। ती प्रयत्नहरू कानुनी रूपमा, संस्थागत रूपमा र कारबाहीको रूपमा तीन किसिमले गरेका छौँ। भन्दा डर लाग्छ, आज 800 भन्दा बढी मानिसहरू, व्यक्तिहरू प्रहरी हिरासतमा हुनुहुन्छ। 2600 भन्दा बढी मान्छे फरारमा हुनुहुन्छ, हामीले नोटिस जारी गरेको मान्छेहरू। भयावह छ, तर भयावह छ भने फेरि आत्तिनै पर्ने अवस्था पनि छैन, किनभने सबै संस्थामा हाम्रा चाहिँ 31,000 संस्थामध्ये सबैमा समस्या आएको पनि होइन, केही संस्थामा समस्या आएको छ। र त्यसो हुनाले हामीले यो समस्यालाई समाधान गर्ने र आगामी दिनमा सहकारी अर्थतन्त्रलाई आम जनताको विश्वासमा लिएर सहकारी अर्थतन्त्रको माध्यमबाट मात्रै सबल राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्ने अभियानमा हामी लाग्नै पर्छ। हामीसँग विकल्प छैन, किनभने सहकारी भनेको त्यस्तो क्षेत्र हो जुन भूगोलको हिसाबले दुर्गममा जान्छ, वर्गको हिसाबले अति गरिबमा जान्छ, अरू कुनै त्यस्तो संस्था छैन। त्यसो हुनाले पनि सहकारी अर्थतन्त्र बिना मुलुकको समृद्धि सम्भव छैन। त्यो हामीले बुझेका छौँ, सरकारले बुझेको छ, अभियानमा लाग्ने साथीहरूले बुझ्नु भएको छ। त्यसो हुनाले हामी सबैको साझा प्रयासबाट अहिले हाम्रो अगाडि रहेका समस्यालाई समाधान गर्दै आगामी दिनमा चाहिँ प्रोग्रेसिभ रूपमा अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर सहकारीलाई अझ जनताको विश्वासको, जनताको नजिकको, वित्तीय पहुँचको र जनताको साह्रो र गाह्रो टार्ने संस्थाको रूपमा कसरी विकास गर्न सकिन्छ भनेर हामी चिन्तन चाहिँ गर्ने जरुरी छ। त्यो आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा मैले तीन चारवटा बुँदा यहाँहरूलाई मेरो आफ्नो चाहिँ नलेजलाई यहाँहरूसँग सेयर गर्छु। पहिलो चाहिँ के हो भने अबको बाटो भनेको देखिएका समस्याको समाधान कसरी जाने नै हो, त्योभन्दा छुट हामीलाई छैन। अहिले हामीसँग सहकारी क्षेत्रमा देखिएका समस्या के हो नि त भन्दाखेरि बचतको सुरक्षा, बचतकर्ता सदस्यको बचतको सुरक्षा हो। सुरक्षा भयो कि भएन भन्ने कुरो त्यो राज्यको दायित्व हो, संस्थाको दायित्व हो र हामी अभियानमा लाग्ने साथीहरूको पनि दायित्व हो। हामी हरेक चाहिँ बचतकर्ता सदस्यको, जनताको, आम जनताको रु 1 देखि उसले जति जम्मा गरेका संस्थाको सबै बचतको सुरक्षा हुनुपर्छ, जतिसँग सरकारले बचत गर्न दिन्छ। अब बचत गर्न नदिएको सीमामा कसैले बचत गर्छ भने त्यसमा अर्को बहस गरौँला। सरकारले बचत गर्न दिएको सीमाभित्रको सुरक्षण चाहिँ गर्नुपर्छ, त्यो राज्यको प्राथमिक दायित्व हो भन्ने कुरा हामी ढुक्क छौँ। हामी विश्वस्त त्यही हिसाबले हामी काम गरेका छौँ, त्यही हिसाबले हामीले कानुनमा संशोधनहरू ल्याएका छौँ, संस्थागत प्रबन्धहरू गरेका छौँ। दोस्रो, भविष्यमा समस्या आउन नदिन, अहिले जुन समस्या देखिए यस्ता समस्या भविष्य आउनै नदिनलाई हामीले कस्ता किसिमका कानुनी प्रबन्ध, संस्थागत प्रबन्ध, सङ्गठनात्मक प्रबन्ध, हाम्रा प्रबन्धात्मक कामहरू, हाम्रो तालिम तथा विकासका कुराहरू कसरी गर्ने भन्ने सन्दर्भ दोस्रो अबको बाटो हो भने, तेस्रो चाहिँ अहिले समस्या नदेखिएका सहकारीमा पनि मान्छे लाइन लाए, विश्वासको सङ्कट भयो। अब त्यो होइन है, हामी राइट ट्र्याकमा छौँ। तपाईँको हिजो जे थियो त्यही छ, नआत्तिनुहोस्। कहीँ अन्यत्र कुनै एउटा संस्था बिग्रियो भन्दैमा तपाईँहरू आत्तिनु हुँदैन भनेर आफ्ना सदस्यलाई आश्वस्त गर्नु पर्यो। त्यो आश्वस्त मुखले मात्रै होइन, प्रबन्धले, तपाईँको फाइनेन्सियल स्टेटमेन्टले बोल्नु पर्यो, उसलाई त्यो ट्रस्ट हुनु पर्यो। उसले हिजो जसरी तपाईँ कहाँ बचतकर्ता विश्वासले आएको थियो त्यो विश्वासले आउनु पर्यो। हिजो ऋण लिन जुन विश्वासले आएको थियो त्यो विश्वासले आउनु पर्यो। हिजो तपाईँको व्यवस्थापकलाई जति सम्मान गर्थ्यो त्यो सम्मान आज पनि गर्नु पर्यो। त्यो विश्वास सिर्जना गर्ने आजको अबको बाटो हो। अब तपाईँ हामीले अघि मैले उठाएका विषयहरू दुईवटा विषयहरूलाई सम्बोधन गऱ्यौँ भने त्यो विश्वास यथावत रहन्छ। हिजो तपाईँले अनुमान गर्नुहुन्छ लास्ट इयरभन्दा यो वर्ष विश्वास बढेको छ, किनभने सरकारले प्रबन्धहरू गरिसक्यो, कानुन परिवर्तन गर्यो, नयाँ संस्थाहरू गठन गरेका छ। तपाईँ अभियानका साथीहरू पनि ल है अप्ठ्यारो भयो, अब यो जनताको बचत सुरक्षित हुनुपर्छ भनेर लागिराख्नु भएको छ। त्यसले गर्दा विश्वास लास्ट इयरभन्दा अहिले बढेको छ, मलाई त्यस्तो लाग्छ। र अबभन्दा आजभन्दा भोलि बढ्नुपर्छ, बढाउनुपर्छ।
बढाउने अरू कसैले होइन, बाहिर आएर कसैले बढाउँदैन। यही रुममा भएका प्रतिनिधिमूलक हामी साथीहरू छौँ। आज सरकारको प्रतिनिधिको हिसाबले म छु, एउटा सरकारको कर्मचारी भए, राष्ट्र ब्याङ्कको रेगुलेसन गर्ने अथोरिटीकोबाट गुरु सर हुनुहुन्छ, महासङ्घको अध्यक्ष हुनुहुन्छ, नेप्सनको अध्यक्ष हुनुहुन्छ, यहाँ जिल्लाको प्रदेशको चाहिँ अध्यक्षहरू हुनुहुन्छ। यो क्षेत्रमा कलम चलाउने तपाईँ पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। भनेपछि मलाई के लाग्छ भने यो समस्यामा जुझ्न प्रतिनिधिमूलक उपस्थिति आज छ। हामी थोरै नै भए पनि प्रतिनिधिमूलक उपस्थिति पर्याप्त छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले पनि हाम्रो अर्को अभियानको अबको बाटो के हो भन्दाखेरि जनतामा विश्वास जगाउने हो। विश्वास जगेन भने ब्याङ्कहरू पनि फेल भएका इतिहास छन् विश्वमा। इन्सल्भेन्सी हुन्छ, ब्याङ्कमा लाइन लाग्छ यहाँदेखि न्यु रोडसम्म, भोलि ब्याङ्कको बचत सुरक्षित छैन भन्नुहोस् त, कत्रो लाइन लाग्छ। विश्वासले चल्ने छ। फाइनेन्सियल इन्स्टिट्युटको पहिलो चाहिँ आधार भनेको विश्वासमा चल्ने संस्था हो। तपाईँले 5 लाख लिएर गएर काउन्टरमा फाल्नुहुन्छ, गन्दा गन्दै यहाँ त 4,95,000 रहेछ सर भनेर कहिले भनेको छ? तपाईँले गनेर उसको अगाडि दिनुभएको छैन, पोको लडिदिनुहुन्छ, ल यहाँ 5 लाख छ भनेर, 1 रुपियाँ तलमाथि भएको छैन। यस्तो विश्वासले चल्ने संस्था हो। बरु तपाईँलाई भुक्तानी दिने बेला सर गनेर लानुहोस् है प्लिज भन्छ, गन्दै जानुभयो पुगेन, 99वटा रहेछ, 100वटा हुनुपर्ने, यहाँ त 99 रहेछ भनेपछि ल्याउनु छ भने फेरि खर्र हाल्छ मेसिनमा, मिस्टेक भएर भने एउटा थपिदिन्छ। यस्तो ट्रस्टले चल्ने संस्था हो नि हाम्रा वित्तीय संस्था भनेको। त्यसो हुनाले यो विश्वास सिर्जना गर्ने अबको बाटो हो, अबको काम हो। र फेरि म दोहोऱ्याउँछु, सहकारी अर्थतन्त्र बिना सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन भन्ने हो भने सहकारी अर्थतन्त्र बिना मुलुकले चाहेको सुखी नेपाली समृद्ध नेपालको सपना सम्भव छैन। त्यो सम्भव कति बेला छ भने सहकारी अभियानलाई अझ एक पाइला अगाडि लानुपर्छ, अझ विश्वसनीय बनाउनुपर्छ र सहकारीबाट बचत परिचालन गर्दै आम जनतालाई आर्थिक उपार्जनमा हामीले लानु पर्यो। हामी कहिलेकाहीँ के गर्छौँ भने लगानी गर्दा त्यो हेर्नु पर्यो, उसले 1 रुपियाँ थप्छ कि थप्दैन। 1 रुपियाँ घटाउँछ भने तपाईँ लगानी गर्न अलिकति हिचकिचाउनुपर्छ, थप्छ भन्ने मान्यताले लगानी गर्ने हो। त्यसो हुनाले मैले यहाँ बचतकर्ता मात्रै कुरा गरेको छुइनँ, ऋणीको नै सुरक्षा हुनुपर्छ। तपाईँले चाहिँ उत्पादन उसले रिटर्नै नहुने ठाउँमा लगेर न्यूनतम रिटर्न नहुने ठाउँमा ऋण दिनुभयो भने तपाईँको संस्था त डुब्छ डुब्छ, त्यो ऋण लाने पछि पनि डुब्छ। धितो अन्डर मूल्याङ्कन हुने, धितो लिलाम हुने, ऋणीको पनि सुरक्षा त्यत्तिकै हुनुपर्छ जुन कानुनले दिएको छ। यहाँ बचतकर्ता मात्रै मैले कुरा गर्दिनँ, ऋणी पनि त्यत्तिकै सुरक्षित हुनुपर्छ। किन उसले त दुःख परेर ऋण लगाएको छ, म केही गर्छु भनेर ऋण लगाएको छ, त्यो केही गर्न सक्छ सक्दैन हेर्ने त तपाईँले हो नि त। तपाईँले प्रोजेक्ट इभ्यालुएसन गर्नुहुन्छ, सारा उसको चाहिँ प्रोजेक्टबाट रिटर्न आरओआई कति छ, पेब्याक पिरियड कति छ, ती त त्यो ऋण लाने व्यक्ति सामान्य नागरिकलाई थाहा छैन नि। अनि तपाईँ हाम्रो कर्तव्य होइन त्यो। दिने बेला आएपछि खुरुखुरु धितो छ, जग्गा छ, लाजिमपाटको 4 आना जग्गा छ, भोलि धानिहाल्छ, त्यो होइन, त्यो धान्छ। अब त बिना धितो ऋण दिने भने यही हो, परियोजना धितो दिनु पऱ्यो। तपाईँले उसले ल्याएको परियोजना धितो दिनुभयो भने बल्ल तपाईँ त्यो दिन सफल हुनुहुन्छ। तपाईँले अहिले हामीले के गरेका छौँ भने जग्गालाई जग्गाबाट भोलि तिरेन भने उठ्छ भनेर दिएका छौँ कि यो गलत हो। परियोजनाको आधारमा उठ्छ भन्नु पऱ्यो तपाईँ हामी लगानी गर्ने मान्छेले। त्यो किसिमको क्षमता हामीसँग हुनुपर्छ, सबै संस्थासँग छैन। त्यस कारण आजको आवश्यकता के भने त्यो इभ्यालुएसन गर्ने, त्यो प्रोजेक्ट इभ्यालुएसन गर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यो उसलाई चाहिँ काउन्सिलिङ गर्ने, उसलाई स्टार्टअपमा काउन्सिलिङ गर्ने, होइन, एप्रेन्टिससिप ट्रेनिङहरू दिने, उसलाई व्यवसायमूलक तालिमहरू, त्यो क्षमता अब हामी संस्थाहरूले राख्नुपर्छ। किन हामी सहकारी भनेको सामूहिकतामा काम गर्छौँ, यो चाहिँ प्राइभेट बिजनेस होइन, not for only profit. यो त फाइदा खाने व्यवसाय नै होइन, फाइदा भनेको सामाजिक फाइदा खाने हो, यहाँ आर्थिक फाइदा खाने व्यवसाय होइन सहकारी, यो सामाजिक फाइदा खाने व्यवसाय हो। यदि फाइदा हुन्छ भने सहकारीमा भएका 700 सदस्य छ भने 700लाई फाइदा भयो भने तपाईँको सहकारीको फाइदा हो, नत्र 600 डुबेर 100लाई फाइदा गर्नलाई अर्को बिजनेस गर्नुहोस्, अरू बिजनेस प्राइभेट बिजनेस गर्ने ठाउँ छँदैछ त, त्यहाँ कमाउनुहोस् गुमाउनुहोस् केही छैन। तर यो सामूहिक फाइदाको लागि काम गर्ने संस्था हो भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। अब मैले यहाँसम्म आइसक्दा अब म फेरि ब्याकमा जान्छु। त्यसो हो भने अहिलेसम्म आउँदा हामी कहाँनिर फेल खायौँ त, कहाँनिर हाम्रा कमी रहे, नीतिमा कमी रह्यो कि, संरचनागत समस्याहरू छन् कि थिए कि, अथवा व्यवहारजन्य समस्याले मात्रै अहिले समस्या आएको हो कि, हामीले विश्वास गर्नु, विश्लेषण गर्नु जरुरी छ। त्यसको लागि हामी कहाँ चुक्यौँ त? कानुन निर्माणमा चुक्यौँ कि, कानुन कार्यान्वयनमा चुक्यौँ कि, आचरण र व्यवहारमा चुक्यौँ कि, सहकारी छाता सङ्गठन सरकारले आफ्नो चाहिँ निकायगत भूमिकामा हामी कमजोर रह्यौँ कि, सरकारले अभियानले सहकारी अभियानले चाहिँ कन्ट्रोल गरेन भन्ने, अभियानले चाहिँ सरकारले राम्रोसँग हेर्दैन भन्ने, त्यो त होइन। हामी सबै आफ्नो भूमिकामा कहाँ चुक्यौँ त्यो पनि अबको बाटो पहिलाउँदा विश्लेषण गर्नुपर्छ। हामीले आफ्नो भूमिकालाई विश्लेषण गऱ्यौँ भने अबको बाटो पहिलाउन सकिन्छ। हामी कहाँ हरायौँ त, कहाँनिर हामी भुल्यौँ भन्ने कुरा चाहिँ विश्लेषण गर्नलाई हाम्रो चाहिँ आफ्नो कार्यक्षेत्र, आफ्नो भूमिका, आफ्नो दायित्व, आफ्नो कर्तव्य के हो त्यो हेर्नु पर्यो र कानुन कार्यान्वयनको अवस्था, आचरण र व्यवहार यी कुराहरू हेर्नुपर्छ जस्तो लाग्छ। यसै सन्दर्भमा अघि पनि विषय उठ्यो, म्यामले उठाउनु भएको थियो। अब अहिले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने सङ्घ महासङ्घहरू जो प्रतिनिधिमूलक रूपमा छाता सङ्गठन रूपमा विकास हुन्छन्, चाहे जिल्लाबाट, प्रदेशबाट, सङ्घ, नेप्सकुन जहाँबाट आउँदा, केन्द्रीय सङ्घहरू आउँदा पनि पहिलो चाहिँ सङ्घको कर्तव्य मेम्बर वेलफेयर हुन्छ, अरू होइन। मेम्बर वेलफेयरलाई बाहिर राखेर अरू काम गर्नै पाइँदैन, अन्तर्राष्ट्रिय अभ्यास हो। त्यस्तै दोस्रो चाहिँ पोलिसी एडभोकेसी हुन्छ, सरकारलाई पोलिसी एडभोकेसी गर्ने। तेस्रो चाहिँ पोलिसी फिडब्याक दिने र चौथो चाहिँ पुल टु गभर्मेन्ट, गभर्मेन्टसँग पुलको काम गर्ने। सामान्य एउटा चाहिँ प्राथमिक संस्थाहरू त मलाई भन्नु भेट्न त सक्दैन, तपाईँहरूले त भेटिराख्नु भएको छ नि, त्यो पुलको ब्रिजिङको काम गर्ने चाहिँ सङ्घहरूको काम हो। र अर्को चाहिँ इन्टरनेसनल एजेन्सीसँग रिलेसन राख्ने काम पनि सङ्घको हो। सरकारले भन्दा तपाईँहरूले रिलेसन राख्न सजिलो हुन्छ, P2P भन्छ नि, public to public, G2G हुन्छ, गभर्मेन्ट टु गभर्मेन्ट। र G2P गर्न गाह्रो छ। म गभर्मेन्टको मान्छे गएर त्यहाँको चाहिँ प्राइभेट अर्गनाइजेसनमा डिल गर्न सक्दिनँ, मलाई त्यसका लागि धेरै च्यानलहरू पार गर्नुपर्छ। तर तपाईँलाई सजिलो छ, तपाईँ एक कलमा आउँछ, सकेँ मैले।
मैले समयतर्फ पनि ख्याल गराएँ यहाँलाई।
र अर्को चाहिँ हामी प्रमोसनमै लाग्नुपर्छ। र अहिले हामीले कलेज चलायौँ भन्दाखेरि अब ट्रेनिङ एन्ड डेभलपमेन्ट पनि हामी गर्ने कि, कलेज मात्रै नगरेर एजुकेसन मात्रै नगरेर ट्रेनिङ एन्ड डेभलपमेन्ट पनि जाने कि भन्ने पनि एउटा यो विषय छ। र अब प्राधिकरणको विषयमा म दुईवटा विषय राखेर मैले टाइमलाई ख्याल गर्दै, प्राधिकरण अहिले प्रारम्भिक चरणमा भएको हुनाले पहिलो यसको चाहिँ अबको बाटो भनेको रेगुलेसन फ्रेमवर्कको कार्यान्वयन नै हो। रेगुलेसन फ्रेमवर्क अब हामीलाई कानुनले जे अधिकार दिएको छ त्यसको कार्यान्वयन हो। त्यसभित्र धेरै विषयहरू, यो आइसिटीको प्रयोग, यो स्थिरीकरण कोषको प्रयोग, भइरहेका कानुनको कार्यान्वयन, कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण, कर्जा असुली, सङ्गठन संरचना कार्यान्वयन, सुपरीक्षण निरीक्षणका कुराहरू, यी विषयहरू सबै यहाँ आउँछन्। अब नयाँ दुईवटा विषय उठान गर्छु। अबको बाटोमा हामीले केही समय काम गरेपछि यो क्षेत्रलाई हेर्नलाई स्पेसल चार्टर एक्ट चाहिन्छ, स्पेसल चार्टर एक्ट चाहिन्छ। यो क्षेत्रलाई अझ प्रोग्रेसिभ रूपमा लान भने अहिले देखिएका समस्यालाई अनुभूत गर्ने गरी समाधान गर्न रिलिफ फन्ड चाहिन्छ, जुन हामीले घोषणा गरिसकेका छौँ। त्यहाँ भएका एउटा लेभलको चाहिँ जनताहरूको, डिपोजिटरहरूको अथवा ऋणीको प्रोटेक्सनको लागि चाहिँ अब हामी रिलिफ फन्ड क्रिएट गरेर तत्काल राहतमा र दीर्घकालीन राहतमा जाने व्यवस्था गर्नलाई त्यो पनि हामीले सोचमा छ, त्यो आवश्यक हुन्छ भन्ने लाग्छ। र फेरि पनि हामीले भुल्नु हुँदैन, गल्ती गर्नेलाई कानुनी कारबाहीको छुट छैन। नत्र एउटाले खाएर हिँड्ने अनि सरकारले पैसा बाँड्दै हिँड्ने त कहाँ सम्भव छ र? त्यो त हुँदै हुँदैन। कारबाही गर्नै पर्छ गल्ती गर्नेलाई, जसले बदमासी गरेको छ, जसले दुरुपयोग गरेको छ, त्यसलाई कानुन, प्रचलित कानुनले कारबाही गर्नुपर्छ। त्योभन्दा बढी गर्न अधिकार कसैलाई छैन, प्रचलित कानुनले कारबाही गर्नुपर्छ। त्यो कारबाही पनि हामी सँगसँगै लान्छौँ। र अन्तमा अहिले हामीसँग अलिकति डिलेमा भएको डिपार्टमेन्ट पनि छ, प्राधिकरण पनि आयो भन्ने छैन। अब डिपार्टमेन्ट टोटल प्रमोसन एन्ड डेभलपमेन्टमा रहन्छ र प्राधिकरण चाहिँ रेगुलेसनमा रहन्छ। यसमा हामी क्लियर छौँ। र अबको चाहिँ हामीले सिर्जना गर्नुपर्ने व्यवस्था के हो भने बचतको सुरक्षा, ऋणको सही सदुपयोग, आम जनताको विश्वास र सहकारी अभियानलाई आजभन्दा एक कदम अगाडि। काम कर्तव्य अधिकार भने त्यहाँ प्रुडेन्सियल नर्म्स जारी गर्ने भने प्रष्ट लेखेको छ, कानुनमै लेखेको छ नि त, त्यो त जारी हुन्छ नि त समयअनुकूल। त्यसो हुनाले साथीहरूले पहिला चाहिँ अहिले आएका कानुनहरूको थ्रोली अध्ययन गरिदिनुहोस्। त्यो सर्फेसियल रूपमा कसैले लेख्या भएर नपढ्नुहोस्, होइन। हामीले अहिले लगातार तिनवटा कानुन ल्याइसक्यौँ, होइन। ती तिनवटा कानुनको प्रावधानै फरक छन्। 2074को व्यवस्था, अध्यादेशको व्यवस्था, प्रतिस्थापनको व्यवस्था फरक छ। अब तपाईँले कसैले 74 पढ्नुभयो, कसैले अध्यादेश पढ्नुभयो, कसैले प्रतिस्थापन पढ्नुभयो, यो होइन। तपाईँले पछिल्लो कानुन पढ्नु पऱ्यो। अब कसले पढ्नुभयो कसले पढ्नुभयो जान्न त्यसमा है। अब रह्यो बचतको सुरक्षा कसरी हुन्छ भन्ने कुरा सिक्नु पऱ्यो। हामीले जानेकै विषय हो नि त, त्यहाँबाट छिर्ने हो नि त। बचतको सुरक्षा भनेको दुई कारण हुन्छ। पहिलो कुरा दुईवटा आधारबाट हुन्छ। एउटा चाहिँ तपाईँको मिनिमम लिक्विडिटी राख्नु पऱ्यो, क्यास ब्यालेन्स राख्ने, बचतको सुरक्षा हो त्यो पनि।
त्यो विश्वास जगेर्ना गर्छ। मैले जम्मा गरेको पैसा 2000 रुपियाँ माग्दा दिन पाएँ भने त त्यही हो नि विश्वास त। त्यसलाई केले काम गर्छ भने त लिक्विडिटीले गर्छ। तपाईँको लिक्विडिटी पनि छैन, तपाईँ लगेर जथा भएदेखि पैसा लगानी गरिदिनु भएको छ। बचतको सुरक्षा कसरी भयो? विश्वासको सुरक्षा पहिला, यो बचतको सुरक्षाभन्दा पहिला विश्वासको सुरक्षा गर्ने हो। त्यो विश्वासको सुरक्षा गर्ने भनेको हामीले ती भ्यालुहरूलाई, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई, राष्ट्र ब्याङ्कले अवलम्बन गरेका चाहिँ हिजोका अभ्यास, असल अभ्यासहरूलाई हामीले सहकारीमा लागू गर्नुपर्छ केही हदसम्म। सहकारीको अवस्था अनुसार, साइज अनुसार, वर्ग अनुसार, क्षेत्र अनुसार केही लचिलो होला, तर गर्नै पर्छ। त्यो गरिएन भने तपाईँले लिक्विडिटी रेसियो नराखौँ त कोसँग पैसा हुन्छ, कसैलाई पनि हुन्न। अनि 1000 माग्दा पनि भोलि आउनुहोस् भनेपछि अनि सहकारीमा विश्वास आउँछ? आउँदैन। त्यसो हुनाले हामीले त्यहाँ जानु पर्यो। दोस्रो, तपाईँको पैसा कहाँ जान्छ? ऋण लगानी जान्छ। अनि सुरक्षित ऋण लगानी गर्ने कि नगर्ने? सुरक्षित लगानी गर्नु, ऋण लगानी गर्नु भने त्यही सदस्यता हो नि। त्यो ऋण खाने पनि तपाईँको सदस्य हो, पैसा राख्ने पनि तपाईँको सदस्य हो, अनि फरक व्यवहार गर्न पाइन्छ? त्यो सुरक्षित ऋण लगानी गर्नु पर्यो। सुरक्षित बचतको लागि सुरक्षित ऋण लगानी आवश्यक छ। सुरक्षित ऋण लगानी कसरी हुन्छ भन्दाखेरि निश्चित तोकिएका आधार, शर्त, मापदण्डमा आधारित भएर गर्नु पर्यो। जसले उसले तपाईँसँग 1 लाख लगायो भने 1,05,000 कमाओस्, तपाईँको 1 लाख तिर्छ। 1 लाख दिनुभएको छ, प्रत्येक महिना 5,000 घाटा भइरहेको छ, त्यस्तो व्यवसायमा दिनुहुन्छ अनि क्या कसरी आउँछ पैसा? हो, यो कुरा हामीले हेर्नु पर्यो। किनभने त्यो ऋण लाने हाम्रो सदस्य नसकेर ऋण लगेको हो, अथवा थप आर्जन गर्छु, केही कमाउँछु, केही व्यवसाय गर्छु भनेर लगेको हो। त्यसले ऋण लिएर चाहिँ न्यु रोड घुम्न जान लगेको होइन नि। त्यसो कारण हामीले त्यो अवस्था हाम्रो ऋण लाने सदस्यलाई त्यत्तिकै रूपमा हामीले माया गर्नु पर्यो, त्यत्तिकै रूपमा उसको पनि सुरक्षा गर्नु पर्यो। दुईटाको प्यारलली सुरक्षा गर्नु भने यो समस्या आउँदैन। अब तेस्रो चाहिँ के हो त भन्दा दुईटा अब यो भित्र लुक्यापछि अहिले देखिएको समस्या किन आयो त? यी त गर्नुभएको थियो, नगरे होइन। जहाँ जहाँ गर्नु भने त्यहाँ किन आयो भन्दा मिसम्यानेजमेन्ट। तपाईँले त्यो अनुमानै गर्नु भएन, एउटा पाखो राखेर 10 करोड दिएको, त्यो पाखो बेच्दा पनि 10 करोड पर्दैन, बेच्न पनि सकिन्न भन्ने अनुमानै गर्नु भएन, अथवा तपाईँ पनि मिल्नुभयो, त्यसै समस्या आएको छैन नि त। दोस्रो चाहिँ मिसम्यानेजमेन्ट मैले भने। अब अर्को चाहिँ के हुन्छ भने होइन, उद्देश्य खराब। उद्देश्य खराब हुनाले के हुन्छ? अब चल्नु होइन, अब सञ्चालकमा बस्ने, म्यानेजरमा, व्यवस्थापकमा बस्नेहरूले त्यो उद्देश्य खराब राख्यो भने त्यसको त कानुनी उपचार म्यानेजमेन्ट गर्नुपर्छ, मिलोमतो यस्तो अपचलन गर्नेलाई कारवाही गर्नुपर्छ। किन हामीले हेर्ने तिनवटा आधार हुन्। न्यूनतम क्यास ब्यालेन्स राखेर, त्यो लिक्विडिटी राखेर जनतालाई उसले मागेको पैसा भने बेला फिर्ता दिन सक्यो भने विश्वास त्यहाँबाट सिर्जना हुन्छ। हामीले जति प्रचार गरे नि त्यो नभएसम्म विश्वास सिर्जना हुँदैन। आफ्नो पैसा पाएन भने कसले विश्वास गर्छ? त्यसो हुनाले त्यो चाहिँ गर्नलाई अहिलेको निर्देशनहरू यी सबै जारी गर्नु परेको हो। दोस्रो चाहिँ मैले भने सुरक्षित लगानी, सुरक्षित लगानी बचतकर्ताको लागि पनि ऋणीको लागि पनि सुरक्षित लगानी तपाईँ गर्ने तपाईँ हाम्रो कर्तव्य हो। त्यसपछि मात्रै अर्थतन्त्रमा टेवा पुग्छ। असुरक्षित लगानी गर्ने अधिकार हामीलाई छैन, त्यो कारणले त्यहाँ पनि जाउँ। र दोस्रो चाहिँ हाम्रो नेप्सेको सिओले शिव सरले धेरै विषय राख्नुभयो, त्यसमा पनि मैले अलिकति उहाँलाई दुईवटा विषयलाई हेर्नुहोस्। अहिले आएका विषयमा कहाँ डिफिसिट छ हेर्नुहोस्, अहिले आएका विषयहरू हाम्रो प्रणालीमा कहाँ मिसम्याच छन् हेर्नुहोस्। तर डिमान्ड गर्ने नयाँ चाहिँ कुरा त मैले अघि नै भने नि, प्रोग्रेसिभ त पुगेकै छैन त, म आफै भनिरहेको छु होइन। हामी रिग्रेसिभ उसमा नजानलाई अहिले सरकारले ल्याएकोमा कहाँ चाहिँ मिसम्याच छ त्यो चाहिँ केलाउने काम तपाईँ हाम्रो हो, विज्ञको हिसाबले त्यसलाई केलाउँ। अरू कुरा ठिक छ, तपाईँले भनेकोमा केही प्रश्न भएन भनेकोलाई प्रश्न बनाउँला। अब त्यो प्रश्न बनाउने सन्दर्भमा प्रुडेन्सियल नर्म्सहरू जारी गर्दा हामी वर्गीकरण आइहाल्छ, भोलि दर्ता गर्दा पनि वर्गीकरण आइहाल्छ। वर्गीकरण भएपछि अघि सरले भन्नु एनपिए 5% राख्नु दर्तै हुन्न, त्यो त हामीलाई पनि थाहा छ नि त। हो, यी कुराहरू त हामीले काम गर्दै जाँदा आउने हो नि। र हामी के भन्छौँ भने हामीले अब प्राधिकरणले गर्ने हरेक काममा तपाईँहरूसँगको कन्सल्टेसन बिना गर्दैनौँ, हामीले भनेकै छौँ र गर्न सुरु पनि गरेका छौँ। तपाईँहरूलाई बोलाएर छलफल पनि महासङ्घहरूसँग, केन्द्रीय सङ्घहरूसँग हामीले गरी पनि सक्यौँ र आवश्यकता अनुसार अलि लिड एजेन्सीहरूसँग तपाईँहरूसँग पनि गर्छौँ, तपाईँ कर्मचारीहरूसँग पनि गर्छौँ, तपाईँ सिओ साहबहरूसँग पनि गर्छौँ। हामी त्यो गर्दै जान्छौँ, त्यो त नात्यो हामीले गर्ने नै तपाईँ हामीले, मैले अघि नै भनेको छु, यसको समाधान हामीले नै गर्ने हो। र यो कानुनमा पनि त्यहाँ अहिले हामीलाई दिएको अधिकार चाहिँ वित्तीय कारोबार गर्ने भने ब्याङ्क तथा यो बचत तथा ऋणको कारोबार मात्रै भनेको छ प्राधिकरणलाई, अरू दिएको छैन। नदिएको अधिकार मैले प्रयोग गर्न लगाएँ भने त कहाँ सक्छु, सक्दिनँ। किन हामीलाई जे अधिकार छ त्यसमा मात्रै हामी जाने हो। र ठिक छ, हामीले समग्रता भोलि फरवार्ड चाहिँ मैले अघि नै के भने हाम्रो दुईवटा विभाग हुन्छन्, एउटा रेगुलेसनमा बस्छ, एउटा प्रमोसनमा बस्छ भने त्यो निर्णय हुँदा दिन हामी गर्छौँ, सबै काम हामी गर्छौँ। तर अहिले हामीलाई दिएको काम त्यो होइन, ऋण तथा बचतको मात्रै भनेको छ। त्यसो हुनाले पनि हामी कानुनले दिएको सीमामा आउनुपर्ने हुन्छ। रामहरि सरले उठाएको विषय एकदम म एलाइन। अब सकारात्मक सन्देश एकदम तपाईँ हामीले गर्ने हो। अस्ति राष्ट्रिय सहकारी दिवस देशभरि मनाइयो, जहाँ मिडियामा हामी आइरहेको छौँ। तपाईँहरूले राखेका जुनसुकै कार्यक्रममा पनि यो सानो यो ठुलो भने छैनौँ, किन भन्दा सकारात्मक सन्देशको लागि हामी हिँडिरहेछौँ, जिल्ला गइरहेछौँ, केन्द्रमा गएका छौँ। तपाईँहरू जिल्ला स्थित सङ्घले राखेका, प्रदेशले राखेका, महासङ्घले राखेका, पत्रकार साथीहरूले राखेका सङ्घ कुनै पनि कार्यक्रममा हामी आउँदैनौँ भने छैनौँ। किन यो किन आएको भन्दाखेरि हामीले समस्या छ, समस्याको हल निकाल्नुपर्छ र सकारात्मक सन्देश दिनुपर्छ भनेर आएको हो। समस्या छैन भने पनि छैन, समस्या छ भने भाग्ने त, समस्या हल गर्ने हो, जनताको एक रुपियाँको पनि सुरक्षा गर्ने। आज यहाँ भएका विज्ञहरूले भनिदिनु नि त, 1 2 3 यसो गर्दा फिर्ता हुन्छ भन्नु नि त।
सचिव विषय
तपाईँले भनेकै मानौँला नि, मैले मेरो विचारमा आउँछु म।
यो बहस लम्बिन्छ, म सचिवको मात्रै धारणा सुन्न चाहेँ किनभने सबै साथीहरूको धारणा पक्का।
ल धन्यवाद, धन्यवाद, म आउँछु, त्यसमा आउँछु। मैले भन्न खोजेको तपाईँहरूले पनि भन्नु पऱ्यो नि त, यसरी फिर्ता हुन्छ भन्नुहोस् न। मैले कहाँ नमानेको छु, हामीले कहाँ नमानेको छौँ, तपाईँले फिर्ता हुन्छ भनेको कुरा। हामीले भनेको के हो भने तपाईँहरूले पनि यो समस्या यसरी समाधान हुन्छ भनेर ल्याउनु भएका सरकारले कहिले फरक पत्र राखेको छैन। ल्याउनुहोस्, आज ल्याउनुहोस्, भोलि ल्याउनुहोस्, तर तपाईँले नल्याए पनि हामी गर्छौँ, राज्यको कर्तव्य हो। तपाईँले ल्याउनु भएन भने म बस्दिनँ, हामी निकाल्छौँ सोल्युसन। त्यही भएर मैले अघि भने हामीले तिनवटा पाटोबाट कारवाही गरेका छौँ। एउटा सहकारी समस्याग्रस्त सहकारी घोषणा गरेर त्यसको प्रपर्टीबाट चाहिँ हामीले रिटर्न ब्याक गरेर डिपोजिटरलाई बाँडिरहेको छौँ। तपाईँहरूले बुझ्नु भएको छ, हामीले चाहिँ बाँडिरहेको छौँ, अब बाँड्दैछौँ, फेरि बाँड्दैछौँ, एउटा प्रक्रिया हो। दोस्रो कानुनी कारवाहीमा जानुभएको छ, स्वयं बचतकर्ताहरू चाहिँ मुद्दामा जानुभएको छ। मुद्दामा गएको विषय मैले हेर्न मिल्दैन, त्यो मुद्दाको निरूपण जसरी हुन्छ त्यहीँबाट हुन्छ। तेस्रो चाहिँ मैले भनिरहेको छु त, यसले मात्रै पुगेन, तत्काल राहतको लागि थप विकल्पमा जानुपर्छ भनेर त भनिसकेँ, त्यही होइन र? त्योभन्दा भिन्न छ भने प्लिज मलाई भनिदिनु होला, म सरकारको पदाधिकारीहरूलाई मैले त्यो तपाईँको सन्देश सरकारसँग पुऱ्याउँछु। अब अर्कोमा आउँछु, एकीकरण गर्ने विषय अत्यन्त राम्रो विषय छ, एकीकरण गर्नुपर्छ, एकीकरणको कार्यक्रम हामीले ल्याउँछौँ। र प्राधिकरणको अनुगमन सुपरभिजन कसरी गर्छ भन्ने सन्दर्भमा एकदम अहिलेको सङ्ख्यामा हामीले 1 to 1 in person अनुगमन सुपरभिजन गर्न सक्दैनौँ। त्यसको लागि हामीसँग विकल्प हामीले जन्माउनुपर्छ। हामीले अहिले अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा, हाम्रो आफ्नै अभ्यासहरू हेर्दा दुईवटा विकल्प छन्। एउटा हामी के गर्छौँ भने थर्ड सेक्टरबाट नियम अडिट गराउँछौँ, त्यो रेगुलेसन अडिट गराउँछौँ। थर्ड सेक्टरबाट हामीले जारी गर्छौँ, जारी गरेपछि ल तपाईँले हामी जारी गर्नुअनुसार त्यो संस्था चलाएको छ भने हेरेर आउनुहोस् भनेर पठाउँछौँ। त्यो समय त हामीसँग छ नि त। अर्को चाहिँ भनेको केही कन्ट्रोल गर्नलाई हामी अलिकति तलसम्म जाने कि प्रदेशसम्म जाने कि संस्थाहरूलाई हाम्रो त्यो सङ्गठन चाहिँ त्यहाँसम्म लाने कि भन्ने पनि छ। र अर्को यहाँले उठाउनु भएको हेल्प डेस्क भनेको हामीले गरिसकेका छौँ। हामीले अहिले चाहिँ छुट्टै गुनासो सुन्ने महाशाखा खडा गरेर त्यहाँ दुईजना अफिसरहरूलाई डेडिकेटेड रूपमा अहिले राखिसकेको छु। आउनु भएको छ, गुनासो लिएर आउनु भएको छ। हामीले अहिले गुनासोलाई के गरेका छौँ भने हामीले हेर्ने गुनासोलाई हामीले हेरेका छौँ, प्रहरीमा पठाउनेलाई प्रहरीमा पठाइदिएका छौँ, सम्बन्धित संस्थालाई फोन गरिदिने भनिदिने कुरा यसो गर भन्ने त्यहाँ भनेका छौँ, सहकारी विभाग पठाउनेलाई सहकारी विभाग पठाएको छौँ। हामीले अहिले त्यसरी काम गरेका छौँ, सुरु भइसकेको छ यो कुरो। र कर्जाको वर्गीकरण एकदम महत्त्वपूर्ण कुरा छ। कर्जाको वर्गीकरणमा हामी त्यसलाई पनि एउटा आधार लिएर जानुपर्छ। अब म सारमा कहाँ आएँ भने यो सङ्घहरूलाई छुट्टै निर्देशन जारी गर्नुपर्छ कि भन्ने चाहिँ राम्रो विषय उठाउनु भयो, हाम्रो पनि ध्यान नपुगेको विषय हो, किनभने यो अलिकति फरक प्रकृतिको छ। प्राय प्राथमिकमा एउटा नेचुरल पर्सन व्यक्ति चाहिँ सदस्य हुन्छ, सङ्घमा चाहिँ कानुनी चाहिँ संस्थाहरू सदस्य हुन्छन्। त्यो एउटै नगर्दा हुन्थ्यो कि भन्ने तपाईँहरूको सुझाव चाहिँ अत्यन्त मननीय छ। यो हामी थप छलफल गर्छौँ। गोविन्दजीले चाहिँ सहकारीको बचत फिर्ता र ऋण असुलीमा के भूमिका छ सहकारी भन्ने राख्नुभयो। बचत फिर्ता र ऋण असुलीमा हामीले अघि भने बचत फिर्ता विषय मैले भनिहालेँ। ऋण असुलीको सन्दर्भमा अहिलेसम्म ऋण असुलीको संस्था आफैले गर्ने प्रावधान छ। त्यसमा अब अहिले हामीले चाहिँ हामीसँग स्थिरीकरण कोष पनि छ। फाइनेन्सियल उसको चाहिँ स्टेटमेन्ट अनुसार त्यो संस्था भाइबल छ भने त ऋण स्थिरीकरण छ त तपाईँसँगै 26 अरब पैसा छ होइन, अनि त्यो 26 अरब प्रयोग पैसा किन नगरे, कति करोड जति होस् त्यो पनि पैसा प्रयोग हुन्थ्यो नि त। भनेपछि हामी चाहिँ के भयो भने त्यो हामीसँग भएका संयन्त्रहरू सबै प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबमा पनि जाउँ। अघि एउटा चाहिँ गोविन्द काफ्ले सरले त्यो ग्राहकको कुरो भन्नुभयो, त्यसमा म प्रवेश गरिनँ। कार्यकालको कुरामा हामीले अहिले प्रतिस्थापनबाट स्पष्ट गरेर ल्याएको छौँ, त्यही भएर हेर्नु भने मैले त्यसमा ल्याएको छौँ। तर तपाईँले भनेको कुनै महिलाले चलाएको छ, अब किसानको नि एउटा समूहले चाहिँ सुन्तला उत्पादन समूह भनेर चलाएको छ, त्यहाँ त राम्रो मान्छे छैन होला, त्यस्तो होइन। एमोङ the best तपाईँले तोकेको स्ट्यान्डर्ड ठिक छ, सक्नुहुन्न भने यो एक किसिमका संस्था यस्तो चाहिँ योग्यता भएको भनेर राख्नु न, सबैलाई मास्टर डिग्री पिएचडी भने होइन नि हामीले। तपाईँको संस्थाको नेचर अनुसार को राख्ने त भन्नु पऱ्यो नि त, जो पाए त्यही हुन्छ भन्ने हो र होइन नि त। त्यसो भन्यो भने तपाईँ ठिक छ, सामान्य चाहिँ तरिकाले 20 30 30जनाले खोल्छ, 30जना 40जना चलाउनु भएको छ, सानो सानो व्यवसाय गर्नुभएको छ भने त्यहाँ एसएलसी पास भएको म्यानेजर राख्नुहोस्। तर अरबौँको कारोबार गर्ने त्यही एसएलसी चल्छ भन्नुभयो भने त अनि कसरी सुधार होला र? त्यसमा जाने होइन। ठिक छ, यहाँले राखेको तर्क चाहिँ अलि मार्जिनलाइज ग्रुपले खोलेको यहाँ लिबरल दिने हो कि भने हामी त्यो बुझ्छौँ। त्यो मार्जिनलाइज ग्रुप कुनै चाहिँ पछाडि परिएको वर्ग समाजको, त्यसले त्यसको लागि प्रिभिलेज दिने कुरामा ठिक छ। एउटा पिएचडी गरेको अथवा चाहिँ मास्टर डिग्री गरेको पुरुष छ भने महिला सिओ आउँछिन् भने मास्टर्स गरिदिउँला नि त, त्यो पिएचडी घटाइदिउँला, हुन्छ न, त्यसो त गर्न सकिएला। त्यो हुनाले त्यो चाहिँ गर्न सकिन्छ। त्यो हेरौँला, हामीले फिट एन्ड प्रोपरको चाहिँ गर्नुपर्छ, अब ढिलो भइसकेको छ। यो पनि यदि यो गरेको भए हिजो त्यो विकृति हुने ठाउँ राम्रो म्यानेजर भएका नो भनेर उठेर हिँड्थ्यो, तेरो जागिर खान्न भन्थ्यो, बाहिर आउँथ्यो कुरा होइन। यस्ता कुराहरू धेरै कुरा हुन्छन्। त्यो हाम्रो समाजको क्यारेक्टरभन्दा संस्था धेरै माथि गएर बन्न सक्दैन, समाजको बेसमा बन्ने हो। त्यसो हुनाले हामीले त्यो समाजको बेसलाई भुलेर बनायौँ भने लागु हुँदैन। त्यही भएर कतिपय अन्तर्राष्ट्रिय रूपमा अमेरिकामा, जर्मनमा एकदम सफल भएको नेपालमा फेल हुन्छ, किन तपाईँ ग्राउन्ड रियालिटीले त सपोर्टै गर्दैन। त्यसो हुनाले हामीले त्यो बुझेका छौँ, त्यसमा हामी जान्छौँ। र मैले सारमा के भन्छु भने यहाँहरूले उठाएका विषय अत्यन्त मननीय छन्। र मैले प्राधिकरणको नेतृत्व गरिरहँदा के भन्छु भने तपाईँ अभियानमा लागेका साथीहरू, तपाईँ यसमा कलम चलाउने पत्रकार साथीहरू, यहाँहरूका विचार, गुनासा, संवाद, सम्प्रेषण हामी हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। हामीलाई फरक मत छँदै छैन, हाम्रो फरक मत कहीँ छैन। हामी तपाईँहरूसँग सधैँ एकै ठाउँमा छौँ। हाम्रो उद्देश्य समस्याबाट बाहिर निकाल्ने जनतालाई र आगामी दिनमा यो समस्या आउन नदिने नै हो।
हस्।
धन्यवाद।